हेलो, नमस्ते, म प्रवेश सुवेदी। आज म तपाईँहरूसँग अलिकति पृथक विषयमा कुरा गर्न गइरहेको छु। आज म मेरो दैनिकीको एउटा सानो प्रसङ्गलाई जोड्न गइरहेको छु। त्यस्तो सानो प्रसङ्ग जहाँबाट हामीले धेरै ठुलो लेसन लिन सक्छौँ। आज मेरो साथी जो हुनुहुन्छ दिपेशजी, उहाँले मलाई, मैले रत्नचोकसम्म छोडिदिनुहोस् भनेको थिएँ, उहाँले मलाई पृथ्वी चोकसम्म छोडिदिन्छु, त्यहाँबाट गाडी चढ्नु होला नि त भनेर उहाँले भन्नुभयो। त्यस पछाडि म पृथ्वी चोक झरेँ र पृथ्वी चोक झरेको सबै गाडीहरू के भए, प्याकका प्याक आए। मलाई लामाचौर जानुपर्ने थियो, प्याकका प्याक आइरहेका छन्। अब एउटा गाडीमा त चढ्नु पर्यो किनभने सबै प्याक आइरहेका छन्। त्यस पछाडि जब म गाडीभित्र चढेँ, त्यस पछाडि मैले सोचेँ कि ओहो, बरु रत्नचोकमै झरेर गएको भए त बरु सिट त पाउँथेँ, त्यहाँ त सिट त खाली हुन्थ्यो भनेर मलाई पहिलो सोच यस्तो आयो। दोस्रो सोच मलाई के आयो, यदि म पृथ्वी चोकमा आएर गाडी नचढेको भए त म त्यो प्रोग्राममा जाँदा, त्यो प्रोग्राममा जानको लागि त ढिलो हुन्थ्यो र त्यसले मेरो पङ्क्चुअलिटीमा आँच ल्याउने काम गर्थ्यो। त्यही भएर मैले एउटा कुरा त्यहाँबाट बुझेँ र तपाईँहरूलाई पनि म त्यो भन्न चाहन्छु कि the problem of a one event is the solution of the other event. भन्न खोजेको के भन्दाखेरि अब्राहम लिङ्कन हेर्नुहोस्, ज्याक मा जो अलिबाबाको फाउन्डर हुनुहुन्छ र जति पनि ठुलो मान्छेहरू हुनुहुन्छ, उहाँ जब अब्राहम लिङ्कन यदि सानै पोस्टमा उहाँले जागिर पाएको भए उहाँ राष्ट्रपति धेरै वर्षपछि उहाँ राष्ट्रपति बन्नुहुन्थ्यो या त्यही पोस्टमा उहाँ बस्नुहुन्थ्यो। त्यसै गरेर ज्याक माले पनि यदि जब पाएको भए उहाँ अहिले अलिबाबा कम्पनीको मालिक हुनुहुन्थेन होला। सो त्यस कारणले तपाईँको जीवनमा पनि कुनै प्रब्लम, एउटा इभेन्टप्रति कुनै प्रब्लम आएको छ भने त्यो प्रब्लम अर्को इभेन्टको लागि के हो? सोल्युसन हो। So think positive, be positive. So if you love this video, यो भिडियो मन पराउनु भएको छ भने प्लिज लाइक गर्नुहोस्, सेयर गर्नुहोस् र सब्सक्राइब गर्नुहोस्। सधैँको जस्तो अन्तिममा म यही भन्न चाहन्छु, be simple and be sample.